It will become just another Ekadesको Katha, like the story that begins with hope, but later ends with deep, immense regret that we cannot get out of our heart. All that we've achieved, every tear, every effort, every dream will be washed away. And when that happens, the old parties, they will rise again. They will steal our words, our slogans, and call it their own जेनजी movement. They will imitate our fire, but they will never feel our pain. So, my dear जेनजी brothers and sisters, and including everyone present here, if we truly want the जेनजी movement to be powerful, meaningful, and eternal, then let us all unite. Let us rise together from all 77 districts as one voice, one heart, one generation. Not divided by ego, not separated by pride, but united by the love for Nepal and by the unfulfilled dreams of our martyrs. This is our time, the time of unity, the time of courage, and the time of transformation. Let us all stand tall. Let us all gather together as a generation that healed what was broken, that united what was divided, and that carried forward the flame of hope within all of us. And that is why we are here today at Maitighar Mandala. This is not just a gathering, but this is a promise to our martyrs, a vow to our nation, and a cry of love from जेनजी to Nepal. So I call upon all, all factions, all sides, all hearts, come together in unity. Let no division remain among us, because only together we are unstoppable. And only together we are the change itself. जेनजी, ek man, ek hridaya, ek Nepal. जेनजी, united for transformation. Jai Nepal, Jai Parivartan. Thank you.
निर्दोष शहीदहरूले आज पनि सोधिरहेका छन्, कहिले आउँछ परिवर्तन? त्यो दिन गरिबहरूले सपना देखेका थिए खान पाउने, बालकहरूले सपना देखेका थिए पढ्न पाउने, तर त्यो सपना गोलीको आवाजसँगै च्यातियो र त्यो आवाज आज पनि पहाडका ढुङ्गाहरूमा टकराएर भन्छ, हामी निर्दोष थियौँ, तर किन हामीलाई मृत्यु दियो, किन हामीलाई मृत्यु दियो?
देश भ्रष्टाचार मुक्त अमूल परिवर्तनको सपनाले हजारौं युवाहरूको मुटु थकिदियो।
हामीले पुरा गर्नै पर्छ। अहिले होइन भने कहिले? नेपाल उठ्नै पर्छ साथी, अब नेपाल उठ्नै पर्छ।
जुन हाम्रो शहीदहरूको रगत थियो तपाईँहरूले यत्तिकै खेर जान दिनु भएन है। यो खेर जान दिनुभयो भने नि तपाईँहरूभन्दा पापी, हामीहरूभन्दा पापी कोही हुँदैन नि यो दुनियाँमा। त्यो भ्रष्ट नेताहरू बरु राम्रो हुन्छ।
त्यो 76 जनामा हामी पनि प्लस भएर 100 हुनु किन नपरोस्, 1000 हुनु किन नपरोस्।
The जेनजी movement to be powerful, meaningful and eternal, then let us all unite.
हाम्रो नेपाली आमालाई खुसी बनाउनु पर्छ। अहिले हाम्रो नेपाली आमा एकदम धेरै दुखी हुनुहुन्छ। सबैजना साथ हुन्छ कि नलु भन्नु त, हात उठाउनु त। जय नेपाल, जय नेपाल। माओवादीको के अरे अध्यक्ष कि के प्रचण्डले के भनेको थियो भने जेनजी र माओवादी मिली अब चुनाव गर्ने अरे। किन गर्नु हामी? उनीहरूले हाम्रो यो सन्तानलाई मारेको होइन, हामी किन गर्नु, उनीहरूसँग किन मिल्नु होइन त? लु भन्नु त आफै।
अबको समय भनेको कुनै पनि गुटको होइन, अबको समय भनेको विश्वको सर्वोच्च शिखर सगरमाथा र नेपाली राष्ट्र झन्डा मुनि एक ढिक्का भएर उभिने समय आएको छ।
जय नेपाल, जय नेपाल। 23 गतेको दिनै 17 जनाले आफ्नो ज्यान गुमाउनु परेको थियो। यहाँ अहिले फोटो देख्दै हुनुहुन्छ होला। 17 जनामा 17 जना त भन्न मिलेन होला, तैपनि 90% म जत्रै वा मभन्दा अलिकति ठुलो युवा हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूले के सोचेर जानुभयो भनेर, हो हाम्रो देश, हाम्रो नेपाल आमाको लागि हामीले के गर्नुपर्छ, हाम्रो देश अति भयो, यहाँ कति चुप लागेर बस्नु, अति भयो त अति दमनै भइसक्यो, हामी आफ्नो देशको लागि कहिले लड्ने भनेर उहाँहरूले सोचेर जानुभएको थियो। तर उहाँले फिर्ता के पाउनुभयो? टाउकोमा गोली खानुभयो, छातीमा गोली खानुभयो, कगजको त गिरी हातमा बोकेर हिँड्दै हुन्थ्यो। यो भन्न नमिल्ने होला, तर पनि जुन एउटा यो छ नि, तपाईँहरूले पनि सोच्नुपर्छ, आज आएर तपाईँहरूले पनि सोच्नुपर्छ। उहाँहरूले आफ्नो गिदी आफ्नो हातमा बोकेर पनि हिँड्दै हुनुहुन्थ्यो, कसको लागि? हामी नेपालीको लागि। के को लागि? नेपालको लागि, नेपाली आमाको लागि। हुन त म अहिले 12 कक्षामा छु। 12 कक्षामा सुरुको पाठमा एउटा च्याप्टर छ क्या, त्यो आउँछ भन्ने, आमाको सपना भन्ने छ नि, त्यो आउँछ। मैले त्यो च्याप्टर बुझेको थिइनँ, अहिलेसम्म बुझेको थिइनँ। तर जब मैले यो जेनजीको हाम्रो आन्दोलन देखेँ नि, बुझेँ क्या, त्यो आउँछ। को आउँछ त्यो थाहा छैन, को आउँछ त्यो आउँछ भनेको छ, परिवर्तन आउँछ भनेर जुन एउटा आमाले सपना देख्नु भएको छ, जुन हाम्रो गुरुप्रसाद मैनाली होला हाम्रो लेखक भन्ने, गुरुप्रसाद मैनालीले लेख्नु भएको छ नि, त्यो आउँछ। को आउँछ भनेर मैले त्यतिखेर बुझेको थिइनँ, तर अहिले आएर बुझ्दैछु क्या, को आउँछ। पुरै नेपाली चाहिँ जनता आउनुहुन्छ हाम्रो नेपाललाई बनाउन। त्यसैले म धेरै बोल्न चाहिनँ, सबैजना यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर यहाँ आएर मात्रै हुँदैन, अब यहाँ बसेर यहाँ आएर मात्रै हुँदैन, यहाँ मेरो कुरा सुनेर मात्र हुँदैन, तपाईँहरू अगाडि बढ्नु पर्यो, हामी सबै अगाडि बढ्नु पर्यो, एकजुट मिलेर अगाडि बढ्नु पर्यो। एक एक आफू आफू आफ्नो जुन हाम्रो यो बलिदान छ, त्याग छ, त्यो बिर्सेर आफ्नै स्वार्थको लागि अगाडि नबढिदिनु होला सबैजना। म यहाँ कुनै केहीको लागि आएको होइन, सिर्फ नेपाली आमाको लागि हो। किनभने आफू आफ्नो देशको आफ्नो सबैलाई माया लाग्छ। मेरो कुरा अब कतिले बुझ्नु भएन होला, त्यही पनि सबैजना हामी चाहिँ एकजुट भएर अगाडि बढौँ र हाम्रो नेपाली आमालाई खुसी बनाउनु पर्छ। अहिले हाम्रो नेपाली आमा एकदम धेरै दुखी हुनुहुन्छ। म त्यहाँ आउँदा आउँदै कतिजनाको आँसु खस्दै थियो उहाँहरूको वीर शहीदहरूको फोटो देखेर। हो, यो आँसु चाहिँ तपाईँहरूले यत्तिकै खेर जान दिनु भएन। जुन हाम्रो शहीदहरूको रगत थियो तपाईँहरूले यत्तिकै खेर जान दिनु भएन है। सुनिराख्नुहोस्, कसैले यो तपाईँहरूभन्दा फेरि यो खेर जान दिनुभयो भने नि तपाईँहरूभन्दा पापी, हामीहरूभन्दा पापी कोही हुँदैन नि यो दुनियाँमा। त्यो भ्रष्ट नेताहरू बरु राम्रो हुन्छ, एकछिनको लागि मान्नु, त्यो तिनीहरू राम्रो हुन्छ। हामीले यदि केही गरेन भने हाम्रो लागि। अनि जुन थियो नि अहिले यो एउटा कुरा भन्न मन लाग्यो, एउटा कुरा जोड्न मन लाग्यो, यो फेक न्युजको तर्फ धेरै नलाग्नुहोस्, फेक न्युजतिर तपाईँहरू नजानुहोस्। हाम्रो जुन मूल एजेन्डा छ त्यो तपाईँहरूले विचार राख्नुहोस्। त्यो फेक न्युज हुन्छ नि, अब यति यो अब यो छर्सकेपछि त्यो आन्दोलन हुन्छ, यो हुन्छ, हामी यसो गर्छौँ, हामी यसो गर्छौँ, अनि त्यो के भन्छ त्यो माओवादीको के अरे अध्यक्ष कि के प्रचण्डले के भनेको थियो भने जेनजी र माओवादी मिली अब चुनाव गर्ने अरे। किन गर्नु हामी? उनीहरूले हाम्रो यो सन्तानलाई मारेको होइन, हामी किन गर्नु, उनीहरूसँग किन मिल्नु होइन त? लु भन्नु त आफै, हामी कसरी मिल्न सक्छौँ लु भन्नु त? हामी तिनीहरूसँग त्यस्तासँग मिल्यौँ भने चाहिँ उनीहरू र हामीमा केही फरक हुँदैन। त्यही भएर यो याद राख्नु होला, हामी सबै मिलेर एक अगाडि बढ्नुपर्छ। त्यही भएर अब नेपालको बारेमा सोच्ने अब टाइम आएको छ, यो टाइम छ हामीसँग, अब फेरि आउँछ आउँदैन थाहा छैन, अब कति साल लाग्छ परिवर्तन हुनको लागि, कति साल लाग्छ, के लाग्छ, कसो लाग्छ, हामी देख्न पाउँछौँ कि पाउँदैनौँ। तर जुन हामीसँग यो समय छ, जुन हामीसँग यो अवसर छ, सबैले सदुपयोग गर्नु होला। हाम्रो वीर शहीदको योगदान बलिदानहरू खेर जान नदिनु होला सबैजना। अब हाम्रो माग छिटोभन्दा छिटो पुरा होस्। जो जो मिडिया आउनुभएको छ उहाँहरूले पनि राम्रो न्युज, भएको न्युज, ट्रुथ न्युज हाल्नु होला। हामीलाई कुनै पद चाहिएको होइन, हामीलाई केही चाहिएको होइन, हामीलाई सिर्फ नेपाली आमा खुसी रहनुहोस्, नेपालमा भ्रष्टाचार अन्त होस्, नेपाली जनताले सुख पाउनुहोस्, त्यति नै हो हाम्रो माग। सम्पूर्ण हाम्रो न्युज रिपोर्टर, न्युज मिडियामा हुनुहुन्छ, सत्य कुरा छाप्नु होला। तपाईँहरू नडराउनु होला, पुरै नेपाली जनता तपाईँहरूको साथ छ।
उहाँहरूको रगत र बलिदानले खोजेको परिवर्तन ल्याउनुपर्छ। उहाँहरूको मात्र होइन, शहीदहरूको मात्र रगत र बलिदानले आएको परिवर्तन मात्र होइन, तपाईँ अनि हामीले खोजेको परिवर्तन, 3 करोड नेपालीले खोजेको परिवर्तन अब ल्याउनुपर्छ। अनि मात्र पर्याप्त छैन। यदि परिणाममा परिवर्तन आएन भने ती रगत बलिदान अनि यो राष्ट्रले भोग्नु परेको पीडाको मूल्य के रहन्छ? र यो आन्दोलनलाई फेरि हामी निराशजनक हुनु दिनु हुँदैन। निराशजनक हुनु नदिनुको लागि, ती रगत र बलिदानले मागेको परिवर्तन ल्याउनको लागि तपाईँ अनि हामी एकजुट एक ढिक्का भएर उभिने समय आएको छ। यो समयमा हामी जेनजीहरूलाई पार्टीको नाममा, ग्रुपको नाममा र विभिन्न धर्मको नाममा उठाउनको लागि दुस्साहस गरिरहेका छन्, दुष्प्रयास गरिरहेका छन्। आज हामी यहाँदेखि यो चेतावनी गर्छौँ, हामीलाई फेरि पनि कुनै जात, कुनै धर्म र कुनैको पार्टीको नाममा हामी जेनजीहरूलाई विभाजन गर्ने कसैले कोसिस नगरियोस्। यदि त्यस्तो कोसिस गर्छ भने अब हामी जेनजीहरू सावधान रहनुपर्छ। पार्टीदेखि हामी धर्मदेखि माथि उठ्नुपर्छ, सावधान रहेर अगाडि बढ्नुपर्छ। अबको समय भनेको कुनै पनि गुटको होइन, अबको समय भनेको विश्वको सर्वोच्च शिखर सगरमाथा र नेपाली राष्ट्र झन्डा मुनि एक ढिक्का भएर उभिने समय आएको छ। यदि हामी यो समयमा कुनै गुटमा विभाजित भइराख्यौँ भने ती रगत र बलिदानले मागेको परिवर्तन अधुरै रहनेछ, ती सपनाहरू सपनामै सीमित रहनेछ, यी घाइतेहरूको रगत र बलिदान इतिहासको गाथामा मात्र रहनेछ। यस कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनको निम्ति तपाईँ अनि हामी एकजुट एक ढिक्का भएर युनाइटेड भएर अगाडि बढ्ने समय आएको छ। आज हामी देख्छौँ यो देशमा आज हामी जेनजीहरु गुट गुटमा टुक्रा टुक्रा विभाजित भइरहेको छौँ। यो विभाजित भइराख्दाखेरि म प्रश्न गर्न चाहन्छु, आज यसरी गुट गुट भइराख्दाखेरि के ती रगत र बलिदानले मागेको परिवर्तन आउँछ होला? म यो प्रश्न तपाईहरुमा छोड्न चाहन्छु। यदि आउँदैन भने अब तपाई अनि हामी आजकै दिनदेखि, अहिलेकै दिनदेखि एकजुट एक ढिक्का भएर हामी जेनजीहरु युनाइटेड भएर परिवर्तन ल्याउनको निम्ति, ती रगत र बलिदानले मागेको परिवर्तनको ल्याउनको निम्ति हामी एकजुट हुनेछौँ र हामी पाँचथरमा पनि युनाइट भएर अगाडि बढिसकेका छौँ। हामी पाँचथरका जेनजीहरु ठाउँ ठाउँ विद्यालय विद्यालयमा विद्यार्थीहरूसँग भेटेका छौँ। ठाउँ ठाउँमा हामीले यो शहीदहरूको अन्तिम श्रद्धाञ्जली पश्चात 13औं दिनको पुण्यतिथिदेखि हामी पाँचथरका जेनजीहरु निरन्तर पाँचथरको विभिन्न जिल्लाहरूमा हामी पाँचथरको जेनजीहरूलाई युनाइटेड गर्दै, केवल जेनजी मात्र होइन, जेन एक्स अनि त्यहाँको अभिभावकहरूलाई हामी युनाइटेड गर्दै एकबद्धता हुँदै हामी एकजुट भएर पाँचथरमा लागिरहेका छौँ। अब पाँचथरमा मात्र होइन, यो ती रगत र बलिदानले मागेको परिवर्तन ल्याउनको निम्ति अब देशव्यापी नै हामी अब एकजुट एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। चाहे यो त्यो परिवर्तन, ती रगत र बलिदानले मागेको परिवर्तन ल्याउनको निम्ति, ती शहीदहरूले खोजेको परिवर्तन ल्याउनको निम्ति, चाहे हामी यो 76 जनामा, त्यो 76 जनामा हामी पनि प्लस भएर 100 हुनु किन नपरोस्, 1000 हुनु किन नपरोस्, अब हामी दृढ सङ्कल्पको साथ हामी एकजुट एक ढिक्का भएर तपाईँ अनि हामी विश्वको सर्वोच्च शिखर सगरमाथा र नेपाली राष्ट्र झन्डाको मुनि एक ढिक्का भएर देशव्यापी नै अब हामी जेनजीहरु अगाडि बढ्नुपर्छ भन्ने यो मेरो भनाइका साथ यहीँ यो मेरो भनाइहरू राख्न चाहन्छु।
It